एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला ने। एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला ने। सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा।
सुगर र समस्याको कारणले गर्दाखेरि उहाँ बसिरहन नमिल्ने भएको कारणले उहाँ हिँडेर अरूलाई मनोरञ्जन दिएर आफू पनि खुसी हुँदै रोगसँग लडिरहनु भएको छ।
हाई सुख भयो हे बराई बस्नेलाई
ठिक छ हजुर, रमाइलो लाग्यो, खुसी लाग्यो। अब पैसा भन्ने कुरो त्यही हो हजुरको चाहिँ। हामीले अब दसौँ हजार के अरे दसौँ लाख मानिसले हाम्रो चाहिँ जुन गीत गानाहरू त्यो खुसीसँग हेरिदिनु होला र त्यो गीतहरू पनि बुझिदिनु होला र हामी गन्धर्वले यो सारङ्गीको पहिचानको लागि र सारङ्गी बचाउको लागि हामी लागिराखेका छौँ।
नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ DCTV। विशेष गरी यस कार्यक्रममा हामी सधैँ रमाइलो मनोरञ्जन कार्यक्रम ल्याएर तपाईहरूको बीचमा प्रत्येक प्रत्येक हप्ता उपस्थित हुने गर्छु। म कार्यक्रम प्रस्तुता कुशलभ केसी। त्यसै मनोरञ्जन कार्यक्रम ल्याएर आज पनि तपाईहरूको बीचमा यस्तो सुन्दर ठाउँमा आएर तपाईहरूलाई यो मनोरञ्जन देखाउन गइरहेको छु। त्यसै अन्तरालमा यहाँको यो सौराको सुन्दरता तपाईहरूलाई घेरिरहेको छ, हेरिरहेको छ। विदेशमा बस्नुभएको छ या नेपालमा बस्नुभएको छ, सम्पूर्ण नेपालीहरूको लागि यो सुन्दर प्लेसमा आएर रमाउनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। साथसाथै तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने सधैँ सेलिब्रेटी, विभिन्न राजनीति विशिष्ट व्यक्ति, बिजनेसम्यानहरूसँग हामी रमाइलो कुराकानी गर्ने गर्थ्यौँ भने आज विशेष गरी यस्तो व्यक्तिहरूलाई मैले तपाईहरूको बीचमा प्रस्तुत गर्न गइरहेको छु जो दुर्लभ भएको चिज जुन सारङ्गी हुन्छ त्यो सारङ्गी तपाईहरूको बिचमा बजाएर उहाँहरूले तपाईहरूलाई पुरानो बचपनाको याद दिलाउनुहुनेछ भन्ने आशा गरेको छु। साथसाथै उहाँहरूलाई मैले जे जति सक्छु आज उहाँहरूलाई सहयोग गर्ने पनि बाचा गरेको छु। यहाँ हुनुहुन्छ दुवैजना, वीरबहादुर गन्धर्व यहाँ दुवैजना हुन्छ। उहाँले राजा वीरेन्द्रबाट पनि सम्मान पाइसक्नु भएको छ। साथसाथै उहाँलाई अलिकति सुगर र समस्याको कारणले गर्दाखेरि उहाँ बसिरहन नमिल्ने भएको कारणले उहाँ हिँडेर अरूलाई मनोरञ्जन दिएर आफू पनि खुसी हुँदै रोगसँग लडिरहनु भएको छ। तर उहाँ खुसी हुनुहुन्छ, आफ्नो घर परिवारलाई एकदमै खुसी राख्न सफल हुनुहुन्छ।
हे बर एक मुठी सास मात्रै। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पो लाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पो लाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खै गेटैमा। बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई मलाई, तिम्रै बोली छ मलाई मलाई। जिन्दगी खरानी भयो हे बराई बग्यो नि पिरै तिर, जानीलाई हाई सुख भयो हे बराई बस्नेलाई पिरै पिर, जानीलाई हाई सुख भयो हे बराई बस्नेलाई पिरै पिर, हे बराई बस्नेलाई पिरै पिर।
विशेष गरी हामी एकदमै यो सौराहाको सुन्दर प्लेसमा छौँ। यहाँ तपाईँहरूलाई यहाँको सम्पूर्ण सौन्दर्यता देखाइरहेका छौँ होइन। विशेष गरी हामी पनि यहाँको सुन्दरतालाई कैद गर्नको लागि यहाँ आएका थियौँ। यहाँ एकदमै दुर्लभ, तपाईँहरूलाई थाहा नै छ, जुन यो सारङ्गी छ यो चाहिँ एकदमै दुर्लभ भइसकेको चिज। यहाँहरूले यो चिजलाई बचाइरहेर आफ्नो देशको पहिचान बढाइरहनु भएको छ होइन। देशको जुन दुर्लभ चिजलाई चाहिँ यो देशको इतिहासलाई रचेर यो जुन यो सारङ्गी छ यसलाई चाहिँ एकदमै अगाडि बढाइरहनु भएको छ। यहाँहरू एकदमै खुसी छौँ पनि भन्नुभएको छ। यहाँको सम्पूर्ण आफ्नो घर परिवार यसैले गुजारा गरिरहेको भन्नुभएको छ। मैले पनि आज एकदमै यहाँहरूको यो सब चिज देख्दाखेरि यहाँहरूले जसरी यो देशलाई माया गरेर यसैमा समर्पित भएर होइन, ठुलो सपना नदेखेर यो जुन सारङ्गी बजाएर सम्पूर्ण आफ्नो घर फ्यामिली परिवारसँग चाहिँ आफ्नो दुःखन सुखन जस्तो पनि यो सारङ्गीबाट गुजारा गरेको हुँदा म पनि केही यहाँहरूलाई सहयोग गर्न चाहन्छु होइन। यहाँ दुवैजनालाई अब धेरै त होइन, अब जे सकेको छु त्यो सहयोग चाहिँ यहाँ दुईजनालाई होइन यो राख्नुहोस् तपाईँहरूले। यो चाहिँ अब होइन दुईजनाले डिभाइड गर्नुहोला, धेरै त सकिएन। अब हामी पनि पत्रकार जस्तो मान्छे, कलाकार जस्तो मान्छे धेरै गर्न नसके पनि यहाँहरूलाई यति गर्न पाउँदा एकदमै खुसी लागिरहेछ। यहाँहरूलाई कस्तो लागिरहेछ?
हामीलाई पनि धेरै खुसी छ सर। अब किनभने अब हाम्रो पेसा यही हो र हामीलाई अब मान्छेलाई पैसाले धनले त कहिले पुग्छ र सर। अब एकदम खुसी मनले हजुरले दिनुभयो, हामीले चाहिँ जति दिनुहुन्छ सरहरूले, दर्शकहरूले जति दिनुहुन्छ हामी त्यति नै हामी त्यतिमै हामी सन्तोक हुन्छौँ सर।
यहाँले भन्नुभयो अघि एकदमै अब लास्ट भनेको दिनको कमाइ चाहिँ 3000 भन्नुभएको थियो होइन। मैले पनि सके जति यहाँलाई सहयोग गरेको छु होइन। कस्तो लागिरहेछ यहाँलाई?
ठिक छ हजुर, रमाइलो लाग्यो, खुसी लाग्यो। अब पैसा भन्ने कुरो त्यही हो हजुरको चाहिँ। हामीले अब दसौँ हजार के अरे दसौँ लाख मानिसले हाम्रो चाहिँ जुन गीत गानाहरू त्यो खुसीसँग हेरिदिनु होला र त्यो गीतहरू पनि बुझिदिनु होला र हामी गन्धर्वले यो सारङ्गीको पहिचानको लागि र सारङ्गी बचाउको लागि हामी लागिराखेका छौँ। यसलाई चाहिँ हामी यो सारङ्गी हाम्रो पछिका पिँढीहरूलाई पनि यही सारङ्गी बोकेर यसरी नै गाएर यसको चाहिँ जीविका यसको चाहिँ बचौट भइरहोस् भन्ने त्यही आशा राख्दछौँ। हजुर।
धन्यवाद। यहाँ सम्पूर्णले एकदमै यो आफ्नो समय व्यस्तताको बावजुद पनि यस डिसिटिभी मार्फत यहाँहरूले केही कुराहरू होइन नेपाली दर्शकहरूलाई बुझाउन देखाउन यहाँहरूले साथ दिनुभयो। यहाँ सम्पूर्णलाई एकदमै एकदमै हृदयदेखि धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद हजुर।